सुरु गरौँ।
हेलो, गुड मर्निङ सबैजनामा। आजको भ्लग सुरु भयो है त। तेस्रो दिन हो आजको फिसिङ टाइम। माछा जालमा थापेको आज तेस्रो दिन हुन्छ। तेस्रो दिनमा के कति पर्छ त भन्ने कुरा अब खोलामा गएपछि अथवा खोलामा अझै अँध्यारो छ भने यहाँ आइसकेपछि जालमा सिधै माछा लिएर हामी तपाईँहरूलाई सो गर्नेछौँ। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। माछा के कति पर्छन् हैन, दुःख गर्नुपर्छ। चिप्लो छ त्यहाँ, चिप्लियो भने वान मिस गेम फिनिस हुन्छ। सो सबैजना भिडियोको अन्तिमसम्म रहनुहोला। के कति पर्छन्, असलै असल्ला पर्छ है फेरि यहाँ असल्ला, त्यसपछि मसला मिसाएपछि कति मिठो हुन्छ। अब तपाईँहरूलाई असल्ला माछा कसलाई मन पनि पर्छ कमेन्ट गर्नुहोला, कसलाई मन पर्दैन त्यो पनि कमेन्ट गर्नुहोला, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, ताकि मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ त्यो थाहा पाउँदा मलाई खुसी लाग्छ नि त। सो ल रमेश भाइ हाई गरिदिनु त। अलि निन्दाले छोडेको छैन, भर्खरै उठायो मैले होइन, आज चाहिँ उठाएको भिडियो बनाएन। ल अब एकछिनमा खोलामा भेटौँला है त। ल हामी फाइनल्ली पहिलो जाल झिक्दैछौँ। अब के कति पर्छ हेरौँ है त। पहिलो जाल रमेश भाइले डोरी बनाउँदै हुनुहुन्छ झिक्ने। सरिया देख्न सक्नुहुन्छ, यो यहाँ खोलामा फालेको सरियामा टक्क बल्छी जस्तै यो टक्क आउँछ क्या, यहाँ थापेको छ। अब के कति पर्छ हेरौँ है त। चिप्लेलाई चिप्लेलाई हेरौँ है त के कति माछा पार्नुहुन्छ रमेश भाइले। बिहान बिहान यो खोलामा डुब्नु भए कस्तो हुन्थ्यो, आजभोलि त कति चिसो भएको छ। ल है हो, त्यो सानो जालमा त खाली भएछ, पहिलो जाल फेल भयो, त्यहाँ परेन न त्यहाँ, त्यो अलि च्यातिएको जाल थियो कि त्यही भएर पनि परेन होला। यहाँ चाहिँ सम्भावना परेको छ जस्तो लाग्छ मलाई। यहाँ एउटा यसरी थापेको थियो, पहिलो जाल फेल भएन। ल अब यो दोस्रो, आज माछा मारेको तेस्रो दिन है, थर्ड डे। अब के कति पर्छन् video first day second day भइसक्यो, अब यो थर्ड डे भिडियो हो। अड्किएछ क्या हो, अड्कियो क्या हो, ऊ तल जाने तल च्यात्तेला रमाइलो फेरि चिप्लेला यहाँ चिप्लेला यहाँसम्म परेको देखेको छैन, उता परेको छन् कि ऊ त्यो जाने पर हो, कहाँ अड्कियो त फेरि। पछि खोला सुक्यो भने यतातिर दामी तरिकाले पर्छ नै फेरि। अहिले त अब यहाँ खोला धेरै ठुलो छ, मान्छे गयो भने बगाउँछ। अहिले खोलाले भिडियोमा त धेरै सानो देखिएको छ, धेरै ठुलो छ खोला। ए एउटा छैन, परेको छैन आज। वाइ आज खाली जान्छौँ क्या हो हत्तेरिका। पर्दा र नपर्दामा मान्छेको मन कति फरक हुन्छ कि होइन। पऱ्यो भने कति खुसी, परेन भने कति दुखी हुन्छ क्या। तर सन्तुलित हुनुपर्छ होइन, सधैँ माछा हात कहाँ लाग्छ र, कहिले पर्दा पनि सक्छ कहिले नपर्दा पनि सक्छ भन्ने कुरा याद गर्नु पर्यो। के भयो अब दर्शक तपाईँहरूलाई कहिले पारेको पनि देखाउनु पर्यो, कहिले नपारेको पनि देखाउनु पर्यो, कि कसो हौ। अर्को जाल आयो यसमा है आयोरीमा के हो आज सबै जाल खाली हो क्या हो? आठवटा जालमा कति तिनवटा आइसक्यो होइन, अब भनेपछि चारवटा बाँकीमा कति नै पर्यो होला र। ए भगवान् भन्थ्यो अरूले, कसले हो सबै खाली छ त भन्दा झिकेर थाप्दै हो नि क्या हो, परेर पनि के हो। झन् अब त खोला घटेछ होइन। ल अर्को जाल यहाँ परेको छ कि छैन है। तिनवटा जाल फेल भइसक्यो, यो पनि खाली। माछा छैन, रुने त होला अब, माछा छैन रुने त होला। शङ्का चाहिँ झिकेर थाप्दिए जस्तो छ है। त्यत्रो माछा पर्ने, त्यत्रो जालमा एउटा पनि छैन अहिलेसम्म। ल हेर्नुहोस्, यत्रो खोला छ है, माछा चाहिँ आज हात लाग्दैन कि। एउटा यहाँ छ, चारवटा झिक्यो, चारवटा जाल बाँकी छ। एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, एउटा माथि छ। चारवटा जालमा 0 0 परेको थियो। अब चारवटा जालमा चारवटा परे त दुई दुईवटा हुन्छ है फेरि रमेश भाइ मलाई अहिलेसम्म परेको छैन। मेरो विचारमा हिजो धेरैजनाले हेरेको थियो, मान्छेहरूले थाप्दाखेरि उनीहरू आएर चोरे कि भन्ने शङ्का पनि लागिरहेछ। अब के भन्ने त नि, अरूले दुःख गर्ने आफूले चोरेर खायो भने त के भन्ने, गाह्रो छ हौ। नौमुल्यको लोरे खोला हो है यो। अब दिन प्रतिदिन खोला सुक्दै जान्छ। पछि त उता छ नि पारी देख्नु भएको छ पारी, हो त्यत्रै मात्र हुन्छ कि अहिले यति ठुलो। अस्ति एकचोटि यहाँदेखि पारी केरा बुतासम्म आएको थियो, कति ठुलो होला हेर्नुहोस् त। ऊ त्यो पारीको घर त झन्डै बगाएको थियो हेर्नुहोस्। अनि यो ढुङ्गा नि, म बसिरहेको ढुङ्गा पुरै पुरेको थियो, त्यहाँ पारी पारी गएको थियो क्या, यति ठुलो खोला आएको थियो। अचम्म खोला है, सृष्टि प्राकृतिक मा है त्यति ठुलो खोला उतार चढाव भइरहेको थियो। अहिले त्यसको लगभग 50 गुणा होइन 10 गुणा कम छ हेर्नुहोस् है। पहिला चाहिँ 90% आउँदा कति ठुलो थियो भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ। तर अहिले पनि यहाँ एकदमै कसैले रिस्क मोल्न खोज्यो भने वान मिस गेम फिनिस हुन्छ है साथीहरू। आजको भिडियो के होला, कृपया जे जस्तो भए पनि भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै भ्लगहरू हेर्नको लागि दीपक909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी चारवटा जाल बाँकी छन्, ती जालहरू पनि हेर्नेछौँ, परेछन् या परे छैनन् भिडियोमा भेटौँ है त। घाम आउन लाग्छ। अर्को जाल पनि आयो, यो जालमा पनि माछा जिरो भयो यार, एकदम सो स्याड। किन यस्तो जाल मेन्टेको थियो र? किन हो कि आज होइन झिक्दै क्या रमेश भाइ? अब तिनवटा जाल बाँकी छ, तिनवटामा यहाँ तिनवटा मध्ये अर्को पहिलो जाल हामी झिक्दैछौँ। अहिलेसम्म सबै पाँचवटा जाल खाली नै खाली भइसके। अब तिनवटा जालमा के कस्तो छ अब हेरौँ है त। जाल त वान सर्टमै भेटिरहेको छन्, तर माछा चाहिँ भेटिरहेको छैनन् कि। यो पनि खाली नै देखिएछ, तलसम्म के छ भन्ने कुरा हो। खाली खाली देख्दा त कति दुखी हुन्छ हौ मन। है के भयो? रमेश दाइ कति खुसी भएको के माछा नपर्दा। अब दुईटा जाल मात्र बाँकी छ, अहिलेसम्म शून्य परेको छ। यहाँको जालमा के कस्तो छ, पुरै अट्केछ के झ्याङ्गाटाहरू। त्यो माछा कति हो कालै कालो परेको। ल रमेश भाइ, माछा आज खोलामा के कति पर्यो अरे?
खोलालाई सोध्नु, त्यहाँ खोलालाई।
ल
म खोला र त्यो माछा मार्नु।
तपाईँ नमारेर कसले मारेको?
माछा किन परेनन् भन्नुहुन्छ भने खोला घटेका त्यही भएर
खोला घटेर कसरी नपरेको? झन् घट्नुपर्ने, राति माथिबाट पानी पनि आएको थिएन, अस्ति माथिबाट पानी आउँदा झन् परेको थियो। भन्नुहोस्, जनता जान्न चाहन्छ। यहाँ कमेन्ट गर्छन् नि, आज त ला खाली भयो किन भन्छ नि त।
हो। त्यस्तो नभनिदिनु होला प्लिज। खोला घटेकोले माछा तिर गयो होला, त्यही भएर बाहातिर आएन। हाम्रो के छ सोचाइ।
त्यही त होला। रमेश भाइले अरू बोल्न चाहनुहुन्छ? माछा त धेरै पर्छ भन्ने आशा गरिएको थियो, सोचेको भन्दा भएन होइन। 8वटा जालमा 8वटा पनि परेन क्या, जिरो। ल सोचेको जस्तो भएन। सो स्याड है, आज भिडियो स्याड हुन्छ। तर पनि केही छैन, सन्तुलित हुँदै हामी हार मान्ने छैनौँ, अझै पनि प्रयास जारी छ होइन। 8वटा जालमा अझै थप जाल गर्ने कुरा अगाडि बढ्दैछ, अझै जाल थप्ने कुरा हुँदैछ, हेरौँ के हुन्छ। अनि अरू कुरा त्यही हो, माछा चाहिँ परेन के, माछा परेन के। रमेश भाइ यस्तो खुसी छन् माछा नपरेकोलाई। ल बाई गरिदिनु अब अन्तिममा। बाई बाई। अब भोलिको माछा कस्तो हुन्छ, भोलि चौथो दिनको भिडियो पनि आउँछ। अहिलेसम्म तेस्रो दिन हो, अब पहिलो दोस्रोमा चाहिँ माछा परेका छन्, कृपया पहिलो दोस्रोको भ्लग भिडियो पनि हेर्नु होला है। Bye bye.